This channel does not promote or encourage any illegal activities. All contents provided by this channel is meant for educational purpose only.
Hello, नमस्ते and welcome to my YouTube channel थाहा पाएको कुरामा। आज साथीहरू एउटा नयाँ कुरालाई मैले यहाँनिर यहाँहरूको सामु लिएर आउँदैछु। यो चाहिँ नितान्त रूपमा अहिलेसम्म मैले नगरेका कुरा जुन चाहिँ रहेको छ, एउटा सामान्य रूपमा रिभ्यू भनौँ अथवा यसलाई चाहिँ एउटा अनुभवको सेयरिङको कुरा गरौँ भनौँ, जुन चाहिँ रहेको छ यो भर्खरै मात्रै मैले हालसालै मात्रै मगाएको यो अल्टिमाको स्मार्ट वाच E500 भन्ने रहेको छ, जसलाई चाहिँ म एउटा स्मार्ट वाचको खोजीको क्रममा धेरै रिभ्यूहरू हेर्न खोजेँ। त्यो रिभ्यूहरू मैले खोजे बापतमा पाउन सकिनँ र त्यो किन्ने कि नकिन्ने भन्ने खालको अन्यल चाहिँ मसँग धेरै रहिरहेको थियो र त्यो रहँदा रहँदै पनि मैले किन्ने निर्णय गरेँ, किनभने मलाई यस्तो लाग्यो कि अब धेरैजनालाई यदि मैले यसको आफ्नो अनुभव सेयरिङ गरेँ भने हेल्पफुल हुनसक्छ किन्नेहरू मान्छेको लागि भनेर मैले लिएँ। फाइनली यो जस्तो पनि हुनसक्ला, लिएको छु र पार्सल मेरो हातमा परिसकेको छ। अब चाहिँ यसलाई अनबक्सिङ गर्नतर्फ म लाग्दैछु। प्राइसको हिसाबले यसको अहिलेसम्म हामीले जति पनि बजेट फ्रेन्डली स्मार्ट वाचहरू निस्किएको छ त्योभन्दा अलिकति हाई जस्तो हामी देख्न पाउँछौँ। यसलाई प्रिमियम भनिएको छ। यो एमोलेड डिस्प्ले भए तापनि यसको E500 Magnum E500 भनेर यसको चाहिँ अहिले अल्टिमाले ल्याएको छ र यो अलिकति सबैजनाको लागि एउटा कौतूहलताको विषय पनि रहेको छ के कस्तो होला भनेर। र अब यसलाई चाहिँ अनबक्स गरेर यसको चाहिँ एक्सपिरियन्सहरू चाहिँ म दिँदै जान्छु र युज गरेर पनि यसको के हुनसक्ला भन्ने खालको कुरा चाहिँ म क्रमशः बताउँदै जानेछु है त गाइस। यसलाई पनि हटाइदिउँ। बक्सा खोल्दा चाहिँ एकदम प्रिमियम फिल भइरहेछ, मजाको के, एकदम महँगो सामान किने जस्तो। यो कार्ड, यो केही स्टिकरहरू आएको छ र यो यसको मेनुहरू टाइपको आएको रहेछ र घडी यहाँ छ। यो घडी चाहिँ अब अहिले एकछिनपछि हेर्छौँ हामी। यो चार्जर, यो वायरलेस चार्जर, त्यसपछि लाएर यो एक्स्ट्रा स्ट्राप भन्ने होला यो, जुन चाहिँ यो हामीले यो फेर्न सक्छौँ यो। अनि यो आएको छ। म फटाफट सबै के के आएको छ म राखेर देखाइहाल्छु है त। यो छ, यो चाहिँ छ यो चेनलाई घटबड गर्नको लागि चाहिने कुरा। यहाँ अझै केही स्टिकरहरू छन्, स्टिकरहरू त्यहाँबाट राखेको छ। यो फेरि केही पेपरहरू, सायद यो अरू प्रडक्टहरूको बारेमा होला यो। ओके, यसलाई पनि छेउमा राखिदिउँ। र अब हामी चाहिँ अलिकति यसको क्लोजअप लुक्समा कुरा गरौँ होइन। क्लोजअप लुक्समा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको यहाँ तिनवटा यो दिएको रहेछ। यसमा चाहिँ सुरुमा चाहिँ मलाई के गर्छ होला भनेर अलिकति अन्दाज पाउनु गाह्रो भएको थियो। अनि पछि चाहिँ मलाई यहाँनिर बुझ्दाखेरि जस्तै यो चाहिँ पावर, यसलाई चाहिँ जस्तै यो स्लिपिङ मोडमा लाने र वेकअप गर्ने खालको काम यसले गर्दो रहेछ। जस्तै यसले स्लिपिङ मोडमा लाग्यो, फेरि यसले वेकअप गर्यो। अनि यो भनेको चाहिँ यसको यो यहाँनिर जुन घडीको इन्टरफेस छ यो, यसले चाहिँ यो चेन्ज गर्दो रहेछ है। यस्तो कुन चाहिँ राख्ने भन्ने खालको कुरा चेन्ज गर्ने रहेछ। र यसलाई नै थिच्यो भने पनि हाम्रो चाहिँ के देखाउँछ भने विभिन्न यहाँ चाहिँ मोडहरू चाहिँ देखाइरहेछ है। अब कुन चाहियो आफूलाई त्यो देखाउँछ भने अब फेरि यसरी थिच्दाखेरि बाहिर आयो अनि यस्तो रहेछ। अब यहाँ थिचेपछि यसले चाहिँ अब विभिन्न यो एक्सर्साइज मोडहरूमा लाने रहेछ यसले चाहिँ। सो यस्तो रहेछ, मोटामोटी यस्तै रह्यो। अब यसमा चाहिँ अब जस्तै यसलाई लेफ्ट गरेर यसरी यो आउने, अप यसरी आउने, डाउनबाट आउने यस्तो रहेछ। यो चलाउँदै गएपछि यो सजिलै गरी आउँछ, यसमा त्यस्तो धेरै गाह्रो कुरा छैन। अलिकति एउटा कुरा चाहिँ बताइदिनु पर्ने तर मलाई के लाग्यो भन्दाखेरि जस्तै यो घडीको जस्तै यो मेटल बडी जुन छ यसले चाहिँ अब आफूलाई अलिकति चलाउँदाखेरि असजिलो भयो, अलिक गह्रुङ्गो जस्तो फिल भयो भने यसको चाहिँ यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यसको चाहिँ एउटा सानो सानो यहाँनिर चाहिँ एउटा बटन यहाँले देखिरहनु भएको होला, यो छ। यसलाई चाहिँ हामीले यसरी थिच्यो भने यो चाहिँ यसले चाहिँ यसलाई सलक्क निकाल्न सकिन्छ। यसलाई यो निकालेर जस्तै मैले यहाँ थिचेँ, मैले थिचेँ भने चाहिँ अब यो निक्लिन्छ। अनि यस्तै गरेर यतापट्टि पनि हुँदो रहेछ, यो चाहिँ यहाँ थिच्ने अनि यो निस्किन्छ, यो छ। अब मलाई यो बडी चेन्ज गर्न मन लाग्यो भने चाहिँ यसमा पनि सेम त्यस्तै खालको यहाँले देखिरहनु भयो होला, यो छ, यसलाई तान्ने अनि यहाँनिर राखिदिने। र यसको यहाँनिर जुन छ यो, यसलाई फेरि पनि मैले यसरी थिचेर थोरै तान्ने, लगभग यो फिट भइसकेको छ। त्यस्तै गरेर फेरि अर्को पनि यहाँ। सो फाइनली यो चाहिँ अब यहाँनिर भइसकेको छ। अहिले चाहिँ म यो बाहिर यो घडीको चाहिँ अब ब्राइटनेस चेक गर्न लागिरहेको छु। यतिखेर चाहिँ एकदमै मजाले घाम लागिरहेको छ अनि यतिखेर चाहिँ कस्तो देखिन्छ त भनेर यसरी घडीको ब्राइटनेस हेरौँ है त। अहिले यतिखेर मैले चाहिँ घडीको फुल ब्राइट गरेको छु, त्यसले गर्दाखेरि चाहिँ अब जुन अब यो उज्यालो जुन छ त्यसमा देखिन्छ देखिँदैन हेरौँ है त। ओके, मजाले देखिने रहेछ, मैले चाहिँ मजाले देख्न सकिरहेको छु। अब यसमा चाहिँ कुनै डाउट नै भएन, यति उज्यालो हुँदाखेरि पनि अब देखिँदैन कि भन्ने जुन हुन्छ नि अब उज्यालोमा त्यो चाहिँ देखिन्छ। हामीले यदि फुल ब्राइटनेसमा गरिन्छ भने मजाले देखिँदो रहेछ है त गाइज। वेल फाइनली यो प्रयोग गरेको अब केही दिनपछि चाहिँ अब यसको केही कुराहरू अलिकति खुल्लोमा आएको छ। जस्तै भन्दाखेरि अब यो जुन यो यसको मेटल स्ट्राइप छ, यसको चाहिँ अब ब्ल्याकमा पनि आउँछ, हामीले लिँदाखेरि पनि त्यो अर्डर गरेर देख्न सक्छौँ भने यो चाहिँ अब मैले सिल्भर लिएको छु, यो व्हाइट कलरको। अनि यसमा एउटा फ्री स्ट्राइप पनि आउँछ जुन चाहिँ लेदरको स्ट्राइप हुन्छ होइन, मैले त्यो प्रयोग गरेको थिएँ। यो चाहिँ फ्रीमा आउने भयो यो स्ट्राइप, तर यसको अलिकति विक पार्ट भनेको चाहिँ यसको चाहिँ यो पानीमा लाउँदाखेरि यो च्यातिने रहेछ, नत्र भने यो मेटलको भन्दा अलिकति हल्का हुन्छ। यो मेटल अलिकति हेभी फिल भइरहेको छ मलाई, अनि यो चाहिँ हल्का हुन्छ र यो चाहिँ अब अलिकति छिटो च्यातेर पनि जाने रहेछ। अरू भन्ने कुरा चाहिँ राम्रो छ। एक्सपेक्टेसन चाहिँ अब त्यस्तो धेरै हाई पनि नराख्दाखेरि नै बेटर हुन्छ होला जस्तो लाग्छ मलाई। जस्तै हामीले एप्पलको घडीको कुराहरू गर्छौँ होइन, अरू ब्रान्डेड घडीहरूको कुरा गर्छौँ जुन स्मार्ट वाचहरू हुन्छ, त्यसमा जतिवटा फिचर्सहरू हुन्छ त्योहरू चाहिँ यसमा चाहिँ एभाइलेबल हुँदैन। र जे जस्तो फिचर्सहरूको यसमा कुराहरू गरिएको छ जुन हामीले अरू विभिन्न रिभ्यू गर्ने साइटहरूले गरेका छन् त्यसमा त्यही कुराहरू हुन्छन्, त्यो बाहेकको अरू त्यस्तो कुराहरू छैन। मैले यसलाई सामान्य रूपमा आफूले पनि हेरेँ होइन, हेर्दाखेरिको कुरामा चाहिँ अब बजेट फ्रेन्डली भनेको एज अ बजेट फ्रेन्डली नै हो। लुक्स वाइज र कतिपय कुराहरू चाहिँ एकदम प्रिमियम देखे तापनि यसले चाहिँ कतिपय कुराहरूमा चाहिँ आफूलाई फिल चाहिँ अलिकति ल्याकिङ भएको जस्तो लाग्यो। जुन त्यो प्रिमियम साँच्चीकै भएको को कुराको क्वालिटी हुन्छ त्यो चाहिँ थोरै भएको जस्तो लाग्यो। यो भन्ने बित्तिकै फेरि अब मैले नकिन्नु भन्ने खालको कुरा पनि मैले भन्दिनँ, त्यो मेरो भन्ने अधिकारको कुरा पनि होइन। जस्ट मैले आफूले जस्तो अनुभव गरेँ त्यही खालको कुराहरू चाहिँ मैले चाहिँ यो बनाउँदैछु एउटा सानो घडीको कुरामा। र मैले चाहिँ अब यो घडी किनौँ कि नकिनौँ भनेर धेरै नै सोचहरू बनाउँदाखेरि एउटा दुविधा जस्तो पैदा भएको थियो र यस्तै खालको कुराहरू धेरैजनालाई भएको हुनसक्ला। स्मार्ट वाच किन्ने विषयमा चाहिँ कस्तो होला के होला भन्ने खालको कुरा लाग्न सक्ला। सो मैले चाहिँ अब म लगायत अब धेरैजनाको चाहिँ अब यस्तो खालको जिज्ञासाहरू चाहिँ यो मैले आफैले ट्राई गरिसकेपछि शान्त हुन्छ अथवा यसले केही कुराहरू चाहिँ एड्रेस हुन सक्ला भनेर चाहिँ मैले यो भिडियो किनेर बनाउनुको पर्पज हो। सो फाइनली मैले यो लिइसकेको छु र लगाएर युज पनि गरिरहेको छु। Not so good, not so bad, त्यस्तो हाई पनि होइन, त्यस्तो लो पनि होइन, एकदम मिडियम जस्तो लाग्यो। सामान्यतया अब योभन्दा अगाडि हामीले अरू बजेट फ्रेन्डली स्मार्ट वाचहरू चाहिँ अब भर्खरै लन्च हुने बित्तिकै एउटा मिनिमम प्राइसबाट आउँथ्यो भने यसको चाहिँ प्रिमियम भन्ने खालको भएको भएर यसको अलिकति हाई नै छ। यद्यपि यसको प्राइस चाहिँ पछि गएर 65को एराउन्डमा पुग्ने भन्ने खालको कुरा त्यहाँनिर देखिन्छ र अहिले चाहिँ अब यसको फर्स्ट लन्च भएको भएर यसले चाहिँ देखाउँदाखेरि त्यहाँनिर 46को आसपासमा चाहिँ यसले त्यो खालको कुराको प्राइस हामीले त्यहाँ देख्न पाउँछौँ र अनलाइन विभिन्न प्लेटफर्महरूबाट चाहिँ हामीले यसलाई अर्डर गरेर इजिली यहाँको डोर स्टेपमा चाहिँ त्यो आइपुग्छ। सो यसको बारेमा मैले धेरै कुराहरू आज भनि नै सकेँ। यो लामो पनि नबनाऊँ, छोटो बनाऊँ। I hope यो भिडियोले केही न केही यहाँहरूलाई क्लु मिल्यो होला भन्ने मैले अपेक्षा राख्दै अब आजलाई चाहिँ बिट बाँड्दैछु यो भिडियोलाई र see you on the next topic, on the next video. आजलाई यति नै। होपफुली यो भिडियो यहाँलाई मन पर्यो होला भन्दै बाई।